कारण चाहिँ आज उहाँ चाहिँ साँच्चीकै महान हुनुहुन्छ। हामीले तारिफ गर्दिनौँ भन्दा पनि त्यो चाहिँ निक्लिन्छै निक्लिन्छ। हामीले हिजो वचन सुनिरहेका थियौँ है, आज उहाँको कति धेरै अगापे प्रेम छ, जुन चाहिँ कुनै कुराले पनि है आज मेटाउन सक्दैन या कुनै सिचुएसनले पनि त्यो कुरालाई रोक्न सक्दैन। आज उही परमेश्वरको हामी महिमा गर्नको निम्ति, हामी तारिफ गर्नको निम्ति यसरी भेला भएका छौँ। अनि यो कोरसले पनि प्रभुलाई महिमा भएको होस्। हामी अन्तिम गीतलाई गाउनेछौँ। अनि यो गीतले भन्छ, बतासैले उडाइ लगेछ। यहाँनिर मैले खोजेँ, ख्रीष्ट भजनमा चाहिँ आज यसको नम्बर थिएन, तर हामी यो नेपाली उयसमा सर्च गरेर हेर्न सक्छौँ। बतासैले उडाइ लगेछ भन्ने हामी गीत गाउँदै प्रभुलाई महिमा दिनेछौँ।
तपाईँको निम्ति चाहिँ म सबै कुरा गर्छु भनिकन आज हामी त्यो हृदय बोक्ने व्यक्तिहरू हौँ। हालेलुया। हुन्छ, आजको गाएको गीत खोजले परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय स्वागतको समय छ। हामी विशेष गरी हाम्रो बिचमा हाम्रो त्रिएक परमेश्वरको उपस्थिति अघि नै भएको छ। हामी ठुलो तालीको साथ हामी आदर गरिकन हामी स्वागत गर्नेछौँ। हुन्छ, अनि साथसाथै यसै मण्डलीको हाम्रो आदरणीय पास्टर बाहरू, पास्टरनी मम्मीहरू, डिकन बा, डिकनी मम्मीहरू हुनुहुन्छ, उहाँलाई पनि हामी ठुलो तालीको साथ हामी स्वागत गर्नेछौँ। अनि है आज हामीले नयाँ फेस देखिरहेका छौँ। परमेश्वरलाई विशेष गरी धन्यवाद। विशेष गरी है आज उहाँहरूको जित अङ्कलको परिवारले गर्नुभएको प्रार्थना, साथसाथै आज हाम्रो यो एनपिएससी मण्डलीले गर्नुभएको प्रार्थना है आजको दिनमा आइकन परमेश्वरले सुनिकन यसरी आज रिजल्ट दिनुभएको छ, सफल हुन सकेको छ। अनि हाम्रो बिचमा सदाको निम्ति हाम्रो आदरणीय है आज हाम्रो भेना साथसाथै ज्वाइँ आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उठिकन है आज तपाईँहरूले आफ्नो परिचय दिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद। हुन्छ, हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् है। आज हामीले जानेका छौँ डायमन्ड नाना अनि शशि बुनुको है आज हस्बेन्डहरू हुनुहुन्छ। अनि हामी यति बेसी खुसी छौँ हाम्रो मण्डलीमा यसरी है आज पाउँदै गर्दा है हाम्रो भेना या ज्वाइँलाई कसैको दाजुभाइ है अनि यसरी पाउँदै गर्दा अनि एकैसाथ परिवारलाई देख्दै गर्दा अति खुसी छु है। अनि मैले क्या हो भन्दै थिएँ है अङ्कल अनि आन्टीलाई, अनि देख्दै थिएँ क्या त खुसी क्या हो, किनभने जब पनि म हाम्रो उता परिवार है हाम्रो सबै ज्वाइँ छोरीहरू भेट हुन्छ अनि म मेरो बाउ अनि मेरो बाबा अनि मम्मीको मुहारमा त्यो खुसी देख्छु क्या, त्यो आनन्द देख्छु क्या। अनि त्यही आनन्द त्यही खुसी देख्दै थिएँ अनि भन्दै थिएँ कति आनन्द हुनुहुन्छ है, किनभने दुईजना एक एक साइड है एउटा ज्वाइँलाई ल्याइकन आउन सक्नुभयो। हालेलुया। यो चाहिँ सबै कुरा उहाँको कृपाद्वारा हुन आएको हो, उहाँको सहायताद्वारा हुन आएको हो। अनि सबै कुराको धन्यवाद अनि श्रेय चाहिँ केवल उहाँलाई नै जाँदछ। अनि साथसाथै आज जति पनि परिवार हुनुहुन्छ उहाँलाई welcome back भन्न चाहन्छु। आफ्टर है कति मन्थ पछाडि आउनुभएको छ, तपाईँलाई फेरि पनि आज यस ठाउँमा स्वागत गर्न चाहन्छु। अनि साथसाथै जति पनि हुनुहुन्छ हाम्रो मण्डली परिवारहरू, हामी सम्पूर्णमा एकैसाथ हेरिकन हामी स्वागत गर्नेछौँ है त। हालेलुया, स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। हुन्छ, यो स्वागतको कार्यक्रमलाई हामी यहीँ राख्नेछौँ। अनि यस घडी हामी उठ्न सक्ने जति हामी आफ्नो स्थानमा खडा भइकन प्रेरितहरूको विश्वासको सारलाई हामी पढिकन हामी पढ्नेछौँ। अनि म भन्दछु अनि तपाईँहरू पछि मलाई फलो गर्न सक्नुहुन्छ। यहाँ प्रेरितहरूको विश्वासको सारले यसरी भन्दछ, म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँको एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तिया पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूका न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पूर्ण उत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन, आमेन, हालेलुया। हुन्छ, हामीले विश्वासको सारलाई पनि पढिसकेका छौँ। अनि यो समय बाइबल स्टडीको समय छ। अनि म हाम्रो आदरणीय अमनजित, हजुर, अमनजित भेनालाई दिन चाहन्छु यो समय।
Jai Masih, everyone. Today we are reading Book of Psalms, chapter 78, verse 7 to 12. It says like, so that they should set their hope in God and not forget the works of the God, but keep His commandments, and that they should not be like their fathers, a stubborn and rebellious generation, a generation whose heart was not steadfast, whose spirit was not faithful to God. The Ephraimites, armed with the bow, turned back on the day of battle. They did not keep God's covenant, but refused to walk according to his law. They forgot his works and the wonders that he had shown them. In the sight of their fathers, he performed wonders in the land of Egypt, in the field of Zoan. That's the verse we need to read today, but I want to give a related verse to it. This verse, the verses we read are from Book of Psalms in the Old Testament. Like God, there it's written that you have to follow the covenant. But I just want to add something in this. Our God is same.